सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपीएलमा पहिलो हार बेहोरेको छ। आइतबार सम्पन्न दोस्रो खेलमा चितवन राइनोजसँग सुदूरपश्चिम 33 रनले पराजित भएको हो। चितवनले दिएको 165 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 18.2 ओभरमा सबै विकेट गुमाउँदै 131 रनमै समेटियो। सुदूरपश्चिम रोयल्सले यसअघिका 3 खेलमा प्रभावशाली प्रदर्शन गर्दै विराटनगर किङ्सलाई 90, काठमाडौँ गोर्खाजलाई 73 र लुम्बिनी लायन्सलाई 45 रनले पराजित गरेको थियो। अर्कोतर्फ कुशल मल्लको कप्तानीमा रहेको चितवन भने कर्णाली याकसँग 6 विकेटले पराजित भएपछि पुनरागमन गर्न सफल भएको हो। चितवनले काठमाडौँ गोर्खाजलाई 5 विकेट र पोखरा एभेन्जर्सलाई 87 रनले पराजित गरेको थियो। आजको दोस्रो खेलमा सुदूरपश्चिमका लागि ईशान पाण्डेले सर्वाधिक 35 रन जोडे। उनले 19 बलमा 4 चौका र 1 छक्का प्रहार गरे। उनी अमरसिंह रौटेलाको बलमा आउट भए। शेफ जेवले 11 बलमा 18 रन जोडे। विनोद भण्डारीले 10, दिलप्रीत बाजवाले 12 तथा नरेन साउदले 8 बलमा 10 रन जोडे। चितवनका लागि कप्तान कुशल मल्ल, जान निकोल लफ्ट इटन, अमरसिंह रौटेलाले समान 2 तथा रिजन ढकाल र रञ्जित कुमारले समान 1 विकेट लिए। त्यसअघि किर्तिपुर स्थित टियु मैदानमा आइतबारको दोस्रो खेलमा टस जितेर ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 164 रनको योगफल तयार पार्यो। चितवनका ओपनर हर्षन इशाखेलले सर्वाधिक 65 रन जोडे। उनले 52 बलमा 6 चौका र 3 छक्का प्रहार गरे। हर्षन स्कट कुगेलेनको बलमा नरेश बुडायरबाट क्याच आउट भए। रवि बोपारा 18 बलमा 2 चौका र 2 छक्काको सहयोगमा 36 रन बनाउँदै दिपेन्द्र सिंह ऐरीबाट अन्तिम ओभरमा आउट भए। कप्तान कुशल मल्लले 16 बलमा 13 रन जोड्दै कुगेलेनको बलमा नै आउट भए। विकेट किपर विपिन रावल सेफ जेवको बलमा 17 रन जोडेर आउट भए। सुदूरपश्चिमका लागि स्कट कुगेलेनले 2 तथा सेफ जेव, दिपेन्द्र सिंह ऐरी र ब्रान्डन म्याकमुलनले समान 1 विकेट लिए। आज भएको पहिलो खेलमा जनकपुर बोल्ट्सले लुम्बिनी लायन्सलाई 1 रनले पराजित गरेको थियो। जनकपुर लगातार 4 खेलमा विजयी हुँदा लुम्बिनी लगातार चौथो खेलमा पराजित भएको हो। अब भोलि सोमबार लिगमा कुनै खेल रहेको छैन। यसबीच एनपीएलको प्लेअफमा पुग्ने पहिलो टिम जनकपुर बोल्ट्स बनेको छ। लगातार 4 जित हात पार्दै अङ्क तालिकामा 8 अङ्क जोडेर उसले प्लेअफमा स्थान पक्का गरेको हो। आज जित हासिल गरेको भए सुदूर पनि 8 अङ्कसहित प्लेअफमा पुग्ने थियो, तर आजको हारले सुदूरको प्लेअफको समय लम्बिएको छ। जारी लिगमा 8 अङ्क बनाउन सक्ने टिम जनकपुरपछि बाँकी 3 टिम मात्र रहनेछन्। त्यो 3 स्थानका लागि सुदूरपश्चिम, कर्णाली याक्स, चितवन राइनोज, पोखरा एभेन्जर्स र विराटनगर किङ्स बीच प्रतिस्पर्धा हुनेछ। यसमध्ये सुदूरको अहिले नै 6 अङ्क छ भने आजको जितपछि चितवनको पनि 6 अङ्क भएको छ। कर्णालीको 4-4 अङ्क छ। काठमाडौँ, विराटनगर र पोखराको 2 अङ्क छ। लिगमा 8 टिमले एकअर्कासँग एक एक खेल खेल्दैछन्। 6वटा टिम जनकपुर, लुम्बिनी, चितवन, सुदूर, कर्णाली र विराटनगरले 4-4 खेल खेलिसकेका छन्। काठमाडौँ र पोखराले भने 3 खेल मात्र खेलेका छन्। 4 खेल खेलिसकेको लुम्बिनी भने अहिलेसम्म जितविहीन छ।